Straight Forward with Sudarshan Shrestha.
रिलायन्स स्पिनिङ मिल्सको विवादास्पद महँगो आइपिओ भर्दै हुनुहुन्छ? पर्खनुहोस्, पहिला बुझ्नुहोस् यी 5 तथ्य। नेपाली सेयर बजारकै इतिहासमा सबैभन्दा विवादित आइपिओ अर्थात् रिलायन्स स्पिनिङ मिल्सको आइपिओ अन्ततः खुलेको छ। घोटालाको गन्ध जताततै फैलिएको देखिएपछि सार्वजनिक लेखा समितिदेखि संसदसम्मै प्रश्न उठेको विषय, अदालतसम्म पुगेको विषय, लगानीकर्तालाई कन्भिन्स गर्न नसकेको कम्पनीको आइपिओ संसद नभएका बेला, कसैले प्रश्न उठाउने थलो नभएका बेला सुटुक्क के नियतले आयो वा ल्याइयो, यो प्रश्नको जवाब समयले पक्कै दिनेछ। तर आइपिओ भनेपछि जुन कम्पनीको पनि भर्ने, आइपिओ भनेपछि घाटा हुन्न भन्ने भ्रम पालेकाहरूले नबुझेका केही विषय आज हामी बुझाउने प्रयासमा छौँ। हुन त तपाईँको पैसा तपाईँको मर्जी, हामीले त सचेत गराउने हो र फेरि पनि गराउँदैछौँ। रिलायन्स स्पिनिङ मिल्स नामधारी यो कम्पनीको आइपिओ सुरुदेखि नै विवादमा छ। नियोजित रूपमै निकै महँगो मूल्यमा आइपिओ जारी गरेको, बिजुलीको बक्यौता नतिरेको, वित्तीय विवरण पनि शङ्कास्पद रहेको लगायतका आरोपहरूका बीच विवादका बीच आएको यो आइपिओ तपाईँ पनि भर्दै हुनुहुन्छ भने यी 7 तथ्य बुझ्न जरुरी छ। नम्बर 1, यो निकै महँगो मूल्यमा आएको आइपिओ हो। 821 रुपैयाँ तिरेर भर्नुपर्ने यो आइपिओको मूल्य त्यसपछि कहिल्यै 821 रुपैयाँ नपुग्ने सम्भावना पनि छ। सुरुमा निकै चमकदार वित्तीय विवरण सार्वजनिक गरेर आइपिओ निकाल्ने र त्यसपछि वित्तीय विवरणमा घाटा देखाउने प्रचलन अरू कम्पनीमा पनि देखिने गरेको छ। यो कम्पनी पनि यही लाइनमा लागेको स्वयं कम्पनीका कर्मचारीहरूको दाबी छ। वित्तीय विवरणमा छेडखानी गरेको भन्दै यो कम्पनीका अडिटरहरू विरुद्ध नियामक निकाय नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थामा समेत उजुरी परेको छ। आइक्यानले यस विषयमा आवश्यक अनुसन्धान गर्दै गरेका बेला यो कम्पनीको आइपिओ भर्नु घाटाको निर्णय हुन सक्छ। नम्बर 2, रिलायन्सको आइपिओ ताजा तथ्याङ्कका आधारमा पुनः मूल्याङ्कन गरेर मात्रै गर्नु भनेर उच्च अदालत पाटनले प्रष्ट रूपमा फैसला गरेको भए पनि नियामकले त्यसो नगरेको भन्दै बजार विज्ञ डाक्टर केशव श्रेष्ठले आपत्ति जनाएका छन्। यो प्रकरण स्वयं अख्तियार समेत पुगेको छ। अदालतको अपव्याख्या गरेको भन्दै थप केही मुद्दा मामिलाको झन्झटमा यो कम्पनी पर्ने सम्भावना देखिन्छ। त्यसैले पनि महँगो रकम हालेर यो कम्पनीको आइपिओ हाल्नु अगाडि सोच्न जरुरी छ। 821 रुपैयाँ मूल्य तोक्ने विधिको प्रक्रियामाथि नै प्रश्न उठेर अहिले यो केस अनुसन्धानकै क्रममा छ। तपाईँको पैसा पनि फस्न सक्छ। नम्बर 3, देश परिवर्तनको सङ्घारमा छ। यो बेला सुशासनलाई साथ दिनु आम नागरिकको कर्तव्य हो। अहिले बिजुलीको बिल नतिर्ने कुलमान घिसिङको इमानलाई किन्न खोज्नेहरूको आइपिओ बहिष्कार गर्नुपर्ने आवाज लगानीकर्ताहरूले उठाइरहेका छन्। यो विवादित विषयको निर्क्योल नहुँदासम्म कतै आम नागरिकले सरकारलाई सहयोग पो गर्नुपर्छ कि, यस विषयमा सोच्नुपर्छ कि यही कम्पनीको सेयर फेरि अहिलेको भन्दा सस्तोमा पनि किन्न पाइन्छ। यो बेला सरकारलाई सहयोग गर्ने बेला पो हो कि? बाँकी निर्णय तपाईँको। नम्बर 4, अर्थ सरोकारले स्वयं कम्पनीको फ्याक्ट्री भिजिट गरेको थियो। सबै फ्याक्ट्री हेरिसकेपछि हामीलाई लागेको थियो यस्तो कम्पनीको सेयर 821 रुपैयाँमा किन हाल्ने? यो प्रश्नको जवाब स्वयं कम्पनीसँग थिएन। आइपिओ भर्नु अघि हामीले तयार गरेको सो भिडियो पनि हेर्नुहोला। नम्बर 5, रिलायन्सको आइपिओ हिजो किन रोकियो अनि आज किन एकाएक हतार हतार अनुमति दिएर खुलाइयो त? तपाई सचेत नागरिकले यो विषयमा पक्कै जानकारी राख्नु भएको छ होला। सुशासनलाई प्रश्रय दिने कि महँगोमा आइपिओ हाल्ने, रोजाइ तपाईँकै। यही सेयर 821 रुपैयाँमा फेरि फेरि हाल्न पाइएला, तर तपाईँलाई भोलि कुनै दिन यो आइपिओ हालेकोमा ग्लानी नहोस्। बाँकी त पैसा पनि तपाईँको, घाटा भए घाटा पनि तपाईँको, नाफा भए नाफा पनि तपाईँको। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.